आज बिहानीको दैनिक उपासना सुनिरहनु भएको सम्पूर्ण प्रिय श्रोताहरूमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरले चाहिँ हामीलाई विभिन्न प्रकारले हाम्रो विश्वासको जाँचहरू गर्नुहुन्छ अनि त्यही जाँच अनुसारले नै हाम्रो स्तरहरू तलमाथि हुन्छ। याकुब 1:2 र 2-4 जब हामी हेर्छौँ त्यहाँनिर के बताएको छ भन्दा चाहिँ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यहाँनिर हामी के देख्न सक्छौँ भन्दा चाहिँ यहाँनिर याकुबले बताउँछ कि हाम्रो जीवनमा चाहिँ आपद विपद कष्ट आउँदा है, समस्याहरू आउँदा चाहिँ हामी चाहिँ आनन्दित भएर जिउन सक्नुपर्छ अनि धीरजी बन्नुपर्छ कि परमेश्वरले हाम्रो जीवनमा कहिले काम गर्नुहुन्छ, पर्खिरहनुपर्छ त्यसलाई। जब हामी धीरजी बन्छौँ तब चाहिँ त्यसले चाहिँ हामीलाई परिपक्व र पूर्ण बनाउँछ। प्रियहरू, हाम्रो जीवनमा धेरैचोटि समस्याहरू आउँछ, कष्ट आउँछ, दुःख आउँछ है। सबै कुरा मिलेको बेलामा परमेश्वरलाई धन्यवाद दिनु पनि हामी सक्छौँ, तर नमिल्दाखेरि हामीलाई गाह्रो पर्छ है। धेरैचोटि हाम्रो परमेश्वरले चाहिँ हामीलाई जाँच गर्दा चाहिँ जाँच चाहिँ दिएर मात्र गर्नुहुन्न है, तर लिँदा पनि उहाँले जाँच गर्नुहुन्छ। प्रियहरू, हाम्रो जीवनमा हामी सफलता हुँदा हामी कस्तो छौँ परमेश्वरसँग, र जब हामी असफल हुन्छ, हाम्रो जीवनमा समस्या आउँछ, सङ्कष्ट आउँछ, दुःख आउँछ, त्यस्तो बेलाहरूमा चाहिँ हामी कस्तो छौँ त्यो समय पनि विचार गर्नुहोस् कि परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ जाँच गरिराख्नु भएको छ, तपाईँको विश्वासको जाँच गरिराख्नु भएको छ, तपाईँको धीरजको जाँच गरिराख्नु भएको छ। जब हामी अयुब एक अध्यायको 21 पदलाई हामी जब हेर्छौँ, त्यहाँनिर अयुबले सबै कुरा गरिसकेको छ उसको जीवनबाट, अनि उसले भन्दछ कि र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गे आएँ अनि म नाङ्गे फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्, आमेन। यहाँनिर हामी देख्न सक्छौँ कि अयुबले चाहिँ परमेश्वरले दिँदा पनि परमेश्वरलाई नै प्रशंसा गरेको छ, परमेश्वरलाई नै स्तुति गरेको छ, परमेश्वरलाई नै महिमा दिएको छ है। अनि लाँदा पनि उसले एकदमै धीरजी बनेर चाहिँ कुनै नराम्रो कुराहरू नभनिकन, विचार नराखिकन चाहिँ संयमी बनेर चाहिँ परमेश्वरलाई नै धन्यको हो भनेर चाहिँ उसले बताएको छ। प्रियहरू, आज हाम्रो जीवनमा पनि समस्याहरू आउँदा पनि हामी एकदमै स्थिर बस्नुपर्छ। त्यस्तो समयहरूमा पनि जब हामी स्थिर बस्छौँ भने चाहिँ परमेश्वरले जसरी चाहिँ अयुबको जीवनमा आशिष दिनुभयो, दानियलको जीवनमा, दाउदको जीवनमा, त्यस्तै गरी परमेश्वरले हामीलाई पनि आशिषले भरिपूर्ण पार्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।